गाइज, च्याङ्रा काटियो, च्याङ्रा काटेर अब चाहिँ खुर्काउने। हेलो हेलो, ल ह्याप्पी दसैँ सबैलाई। अब आज चाहिँ अष्टमी के अरे, अब आज चाहिँ च्याङ्रा काटेको भिडियो बनाउन लाग्छु, अब सँगै हेरिदिउँ है त। यस्तो यस्तो गर्नुपर्छ।
जमरा लगाइदिनु न।
काका हजुर, गोविन्द दाई यहाँ, गोविन्द अङ्कलकै आएको। ए ल,
बेच्नेको पानी
बुझ्दै गर्दैन त, अलि एक बाल्टी खुवाइदिनु।
के अरे? मान्नु है भाइ साहब यार।
मारे मारे मारे।
भयो।
ओ।
ओ ल पख एकछिन, अब यो भगवान्।
पानी हाली हाली मनाउने रे आफै यतिकै मान्छे।
अब म के भन्छ नि भाइ, बाटा सिङ पनि ल अलि उता हाल्नु, ल।
टोटी लाउनु त।
खतरा हानेको है।
उता हान्नु पऱ्यो।
ल अब उता नि हानिदिनु पऱ्यो, अब वहाँ पनि हान्नु पऱ्यो, उता हान्नु पऱ्यो, अनि यहाँ लच्छुको बाघ हान्नु पऱ्यो।
काकी, ए दिदी, तारा दिदी, कान्छा कान्छा।
गाइज, च्याङ्रा काटियो, च्याङ्रा काटेर अब चाहिँ खुर्काउने। अब यहाँ यस्तो छ। अब यसलाई चाहिँ चट्ट लाएर
पानी
पानी हाल्ने, सर्र लाएर पानी हालेर अनि गिलासले यसले खुर्काउने।
त्यो खुट्टा समातेर यता, खोइ त्यसले त्यो हो, त्यो खुट्टा तानिदियो तैँले।
यस्तरी।
यो ठाडो मेसो भयो भने जान्थ्यो।
के आएको डर लाग्दैन तँलाई उ त्यो देखेर?
सचिन भ्लग हो क्या केटा?
हँ?
सचिन भ्लग हो क्या?
अँ।
हो?
अँ।
आउनुहोस् त बरु सचिन भ्लगमा।
सचिन भ्लग होइन।
गएन है।
दाइ, कस्तो भयो त नि खुर्काउनु?
भूतले नआएर भाइ बोको फाल्यो भन्दा नि यार, बरु बोको फुत्रो फुत्रो गर्दै यार।
बोको अन्त च्याङ्राको रौँ बढी डह्रो हुने होला नि।
बढी नि हुने भयो। अनि यो यस्तो भयो नि त, अब हिउँमा हिउँ पनि छेडेर बस्ने भयो नि त यो त।
पानी ल्याइदिउँ।
अब पानी ल्याऊ भए।
मेरो काम चाहिँ पानी ल्याउने खनाउने, तर एक बाल्टी अझै थप्नुपर्छ होला है पानी।
थप अब नुन चाहिँ थप्नुपर्छ फेरि।
नुन।
फेरि हाल्दा।
ल।
अचम्म मऱ्यो कि मामा है आज त।
राम्रो छ नि त।
कसको हो यो?
हतियार कति भन्दा छिन्छ कि हतियार ख्याङ भयो नि हो नछिन्छ।
यहाँको चाहिँ खतरा रहेछ, एक लातले उत्तान पार्यो भन्दा यहाँ।
कहाँको?
यहाँको भेडा खतरा रहेछ क्या। आम्मा। समातेको एक लातले बाङ्गा गर्छ त।
उताउनु पारिदियो।
अनि
जोर।
त्यताको।
सुँगुरहरू काटी काटेन पहिला गाउँमा।
सुँगुर चाहिँ बरु मारेको छैन है आजसम्म।
सुँगुर मार्नु भएन?
सुँगुर क्यारे मार्ने हो र?
सुँगुर मारेको छैन।
सुँगुर त रड हान्ने होइन र, भाला हान्ने हो, त्यो त भयङ्कर दुःख दिएर मार्नु पर्दो रहेछ।
भालाले हान्ने, भालाले हान्छ अनि भोज्छन्। सुँगुर चाहिँ मारेको छैन।
गाह्रो।
भाला हान्ने हुनाले।
भाला यस्तो टाढाबाट ऊ त्यहाँ सुँगुर हुन्छ
गेड्ने हो नि भाइ उसमा।
अँ।
अनि छ्वास्स पार्ने हो, त्यतिमा मुटु कलेजो भेट्ने गरी हान्नुपर्छ।
अँ। ए।
टाढैबाट हान्ने हो, त्यो समात्न सकिन्न।
टाढाबाट यस्तरी हान्ने हो क्या डेन्जर।
अँ, त्यो समात्न सकिन्न नि त, त्यो सुँगुर समात्दा त टोक्छ त्यसले।
अँ। अँ।
अनि टाढा भाला लामो बनायो अनि टक्क अड्कल गऱ्यो, ठ्याक्कै यस्तोमा लाग्नुपर्छ कोखा,
अँ।
हेलो,
झ्याप्प हान्यो, स्वाट्ट तान्यो,
अँ।
good morning, good morning.
झ्याक गर्छ, एकैछिन फनफन घुम्छ भोकलो बेल्छ।
होइन, दिनभर त लाउनु पऱ्यो नि।
अनि पहिला त अनि मजाले गरिहाल्थ्यो।
एउटा छ नि गोविन्द दाइ, त्यो टिकटकमा तपाईँले हेरेको छ हेरेको छैन?
पानी दिँदैन कि यहाँ।
खाना खाइ खाएँ, भर्खरै मासु खाएँ भनेर दाँत कोट्याएको के।
ए अँ,
त्यस्तो त हुनु पऱ्यो। खाइ अँ च्याङ्रा खाइयो, काटियो अँ काटियो, भूत ल्याउँदै हो भन्ने दिउँसोभरि रौँदैन।
चिङ्गुर काटियो कोट्याउँदै जाँदै जाँदै।
धेरै होइन, छुस्स अलिअलि फुर्र हान्नुपर्छ कि। अब यसलाई उचालेर उ त्यो बान्नोमाथि राख्ने,
पानीले पखाल्ने होइन?
पानी होइन।
ए।
फाइनल्ली रौँ उक्काएर सक्यो। अब पोल्ने यसले।
म त बिहान त गोरी आमाले त्यो
यसले पोलेसी अनि बाँकी रहेको अलिअलि रौँ पनि जान्छ।
माथि भनेर माथि तल मजाले।
अनि बल्ल खान लायक।
शिव सर, यता गऱ्यो भने यो मर्छ।
ए अँ, यो मर्छ उता।
यता गरौँ।
अँ, त्यो।
हुन्छ।
हुन्छ हुनलाई नहुने होइन।
ए, धनियाँहरू।
ऊ त्यहाँ गरे नि हुन्छ हुन त।
यहाँ गरे नि हुन्छ।
अँ, सबभन्दा त्यहाँ ठिक हुन्छ।
फेरि यहाँ गरौँ नि त नत्र।
ल।
अलिअलि पोल्यो हुन्छ यो।
होइन, त्यो रौँ आउँछ कि माथि, त्यो त काटेर फ्याँक्नु।
हँ?
लास्ट उपाय पोल्ने हो कि यसलाई नि।
कप कप गरिदिएको रे। यति हो भ्यायो। यसरी पोल्नै पर्ने भयो है।
यहीँसम्म आउने यार राफ। दाइले चाहिँ यता रौँ अब यसो समेलेर प्लेटफर्मलाई चाहिँ आन्द्राभुँडी पखाल्नलाई रेडी पार्नु भयो।
हाम्रो ड्युटी भाइ, मेन हामी पोख्त भएको भनेको आन्द्राभुँडीमा हो। हाम्रो कला भनेको आन्द्राभुँडी पखाल्नेमा हो। आजसम्म गाउँमा सचिन र मेरो एकदम पोख्त कला भनेको आन्द्राभुँडी हो भाइ, तेरो र मेरो। हाम्रो जति नै आन्द्राभुँडी पखाल्नेलाई हामी चाहिँ 1000 रुपियाँ दिन तयार छौँ कि।
ल, कोही हुनुहुन्छ भने आउनु होला है। बाबाले चाहिँ त्यहाँ खरानी र बेसार रेडी पार्दै हुनुहुन्छ। त्यो चाहिँ इन्फेक्सन नलागोस् भनेर दल्नको लागि रे। खै यो ल र दल्ने। भाइ, च्याङ्राको भन्दा रौँ त हामी दुईजनाको धेरै खान क्या।
अन्त नि यार, बेइज्जत नगर्ने यार भाइ।
होइन, अहिले त तपाईँको जत्तिकै हुन लाग्छ, तपाईँको जति त छैन होला।
मेरो जति त हुन्न तेरो।
बैरागी खानदानलाई जित्न सकिन्न।
कहाँ जितेर हुन्छ भाइ, रौँ त नि हामी त रौँ भनेको रौँ भाइ। हाम्रो हजुरबाको भाइ एक बित्ताको।
के रौँ?
रौँ बाको एक उमल। हाम्रो यस्तो आधा उमल। अब छोरोको कति आउँछ भाइ, बल्ल पछि थाहा हुन्छ भाइ।
के छ त अनि आजको अब?
आज चाहिँ टन्सिल भएछ भाइ, भुटो खान नहुने होला।
खान मिल्दैन?
आएर मिल्नै भएन पानी पनि।
कस्तो दिन दसैँ परेको?
हालत खराब छ हेर।
दसैँ कस्तो दिन परेको कि कस्तो दिन टन्सिल भएको?
आला, यो पानी पऱ्यो नि बिहान भाइ, मलाई पानी परेपछि भाइ यता फर्केको मान्छे तल फोन उता फर्क्यो, फेरि उता फर्क्यो, यसो के यसो दिएको बाले फोन गरेर कहाँ हुन्छ, रेनकोट ओढाएर आउनुपर्छ भनेर दगुराउनु भयो। अनि भा पानी आयो।
ल, अब भने यसलाई पखाल्ने एकचोटि यो खरानी मतलब पोलेको भागहरूलाई पखालेर अनि बेसार दलेपछि चक्कुले चाहिँ
पखालेर चाहिँ बेसार दल्ने केटा।
अँ, पखालेर बेसार दल्ने। यो चक्कुले चाहिँ ज्ञानी खुर्काउने अलिअलि। ओ।
यो चाहिँ यो कालो डढेछ नि, त्यो जान्छ।
यो चाहिँ हाम्रो छिमेकीको कुकुर यहाँ मासु खान आएको। कस्तो छ मासु? कस्तो छ मासु भन्दै त? त्यो राम्रो हुन्छ नि यिनीहरू।
मेरो फोटो त नखिच्ने, यसो एप्रोन लगाइछु।
कति राम्ररी आउनु भयो नि त। ल ए।
फेरि यसले
यो
यो त पऱ्यो थियो, उता त उज्यालो देखेको थियौँ हामी त।
तपाईँ पुरा हेर्नुहुन्छ, घाम काँटो लाग्यो भने के अरे त्यो डब्लुआरसीको चाहिँ इन्जिनियरिङ कलेज कटियो नि, त्यहाँ माथि फेरि यता घाम लागेको त नि। म ऱ्याङ्कोटै यहाँ रुच्दै ल्याइछु त ऱ्याङ्कोटै।
के अरे, अनि किन त नि हिजो नआएको?
हँ?
हिजो आउन नभ्याएर?
गाउँ घर घरपट्टि चोर लाखान् वरिपरि, अनि कहाँ हिँड्ने, घर छोडेर हिँड्ने भयो।
मालीपाटनमा?
कोठा छोडेर हिँड्ने भयो।
मालीपाटन चोर लाखान्?
स्कुटरै चोरिदिए।
कसको?
एउटा भाइको।
हो? हाम्रो त तल जम्मै खाली छ, बिचकानी घर गए, तलकानी म पनि सिराना घरबेटी छन्।
हुन त दसैँको बेलामा त अलि उडाइदिन्छन्, कपडा समेत चोर्दा रहेछन् कि चोर्न नि है। सुकाउनु राखेको कपडै लिएर गइदिनु।
हाम्रो त पहिला नि लैदिएका, दसैँ आउँदा नि लैदिएका।
अनि कस्तो हो भने स्कुटर नचोरे भए चाहिँ आइन्थ्यो होला। स्कुटर चोरेर लैदिएपछि अलिक डर लाग्यो।
सबैजना आएका हौ।
अब यो लगाउन सुरु।
च्याप्पो भन्दा न।
छेप्पै हो।
हाम्रो त्यहीँ छ दिदी।
ओ उतापट्टि हो, बाछो भन्दा उता हारमै छ त।
खुसी हुँदो रहेछ यहाँ है।
पानीमा खेले खेलेको।
यस्तो हो, यस्तो भएपछि दुःख पाइन्न क्या।
साना त रुन्थ्यो नि, अहिले पो नरुने।
ठिक छ।
अहिले त पानी खेल्न पाएपछि त दिनभरि पानीमा।
अब एउटा स्विमिङ पुल हो नानु, एउटा स्विमिङ पुल ल्याइदियो भने बाबालाई। त्यत्रो विदेश बसेर आउने एउटा स्विमिङ पुल ल्याउनु पर्ने, यहाँ पुरै पानी भरेर स्विमिङ पुल गर्ने। 3500 कति पर्छ?
त्यो पाइन्छ नि बच्चाहरूको होइन?
3500 पर्दो रहेछ के ल्याएर हो।
अँ केटकेटीहरूलाई खेल्नको लागि ठिक्कवाला पाइन्छ कि अनलाइनमा।
किसिम हुँदो रहेछ के, हावा भरेर बलमा हावा हाले जस्तो प्लेट त्यहाँ पानी हाल अनि त्यही छैन जुन छोडिदिने, किसिमै हुँदो रहेछ त नि।
ए त्यो प्लास्टिकको रबरको
ल अब टाउकोलाई पनि बेसार दल्ने काम।
बेसार मात्रै हेर्नु छैन, बेसार खरानी।
बेसार प्लस खरानी, अरू के के हाल्नु?
त्यही हो, बेसार र खरानीहरू केही हाल्दैन
मासु नि टेस्टी बनाउँछ र यसरी दलेसी
होइन,
कलर दिने होइन।
कीटाणुहरू हुन्छ कि भन्ने हो।
एन्टिब्याक्टेरियल काम गर्ने रहेछ।
कला हुनुपर्छ, कला भए जस्तो नि नलाउने नि।
आधा किलो मासु दिएर छोडिदियो नि भयो तिनीहरूलाई। 9 बजे त बन्न त धेरै त बजेर हिँड्छ।
त्यस
बनाउने क्या
अँ मैले पनि त्यही भनेको।
होइन, के हो के हो क्या त्यस्तो हुन्छ क्या होइन बाबा?
सुकुटी बनाउने भनेको यही मासु मात्र होइन।
त्यति हो, भइहाल्यो त अनि।
ल बनाऊँ न त त्यति थोरैलाई नि।
एक छाक हुन्छ यो सचिन कहिलेकाहीँ यसो माथि उक्लिँदाखेरि सुकुटी छैन भने त एक छाक यसो भट्टा कुरुक्क पार्दै भइहाल्यो।
अनि त्यस्तो सम्म ठाउँमा कहाँ चाहिँ उड्यो क्या त्यति साह्रो?
ओ ल रेडी भयो मासु दाइको भाग।
सम्ममै छ नि।
भने अनुसार त सम्मै छ त।
अब यता बाबाहरूले काट्दै नै हुन्छ, यहाँ बन्न बुटुवा रेडी भयो।
त्यो अहिलेको बाबु खोइ त नि
तल
तर हामीले चाहिँ रगत नहालिकन खान्छौँ है हाम्रोतिर चाहिँ।
आउनु थियो बाबु राखेँ।